अध्यक्षज्यू, लगातार अस्ति तपाईँले पूर्व मन्त्री भइसकेका, उप प्रधानमन्त्री भइसकेका मान्छे त्यसरी हराउँछन् र भनेर भन्नुभएको थियो, अहिले त हराइरहेछन्।
अध्यक्ष लगातार भेटिरहनु भएको छ, के कुरो भइरहेछ अध्यक्ष?
कहाँ बस्नु भएको छ उहाँ?
त्यो तपाईँहरूले भन्नुहोस् न,
तपाईँको त सम्पर्कमा हुनुहुन्छ होला नि,
मेरो सम्पर्कमा हुनु
कहिले आउनुहुन्छ उहाँ? अब
सोध्नुहोस् न।
भोलि हो?
अध्यक्ष तपाईँ अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष?
तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा?
होइन, त्यो आरोप छ भनेको, यो आरोप विषयमा केही बोल्न म
आज के छलफल भयो अध्यक्षज्यू?
त्यो केही यस्ता खालका मान्छेहरू छन् झुट बेइमानीमा भर पर्ने, त्यस्ताहरूले हल्ला चलाउँछन्।
त्यो होइन।
आज के छलफल भयो अध्यक्षज्यू?
अनि के छ, तर दबाबमा परेर कतै रोकिनुहुन्छ कि भन्ने चिन्ता पनि छ यो ठगी विरुद्ध, यो भ्रष्टाचार विरुद्ध के हुन्छ प्रधानमन्त्री?
रोकिँदैन। प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ।
एमाले अध्यक्ष ओलीले के भन्नुभयो अध्यक्ष प्रधानमन्त्री?
आज के भयो हजुर? आज?
उहाँले अब अस्ति तपाईँले छ्याट्ट सोध्नु भएको थियो, मेरो कुरा भएन भनेको थिएँ। अस्ति पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा, आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा भनेको
भनेको टोपबहादुर रामबहादुरहरूलाई बचाउँ भन्ने हो उहाँको?
त्यस्तो भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि। प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउन त कसैले पनि सक्दैन।
तपाईँ दबाबमा पर्नुहुन्न?
पर्दिन।